एउटा बहिनी सोलमा र अर्को बहिनी नाम्लोमा झुन्डिएको अवस्थामा फेला परिसकेपछि यहाँका स्थानीयले देखिसकेपछि यहाँबाट यो रहस्यमय घटना वास्तविकता के रहेछ भन्ने कुराहरू हामी यहाँ बुझ्नको लागि
एउटै रसीमा जस्तो यो डाला गर्छ, यो डालामा यस्तो रसी थियो होइन, यस्तो रसीमा अब एउटा चाहिँ हल्का तलतिर माथितिर यस्तो भएको थियो कि एउटा अलि अग्लो, एउटा अलि लामो रसी भयो, एउटाको चाहिँ अलि छोटो हुँदाखेरिमा अग्लो हुँचो देखिएको थियो।
एउटाको अलिकति अगाडि।
के कसो कसरी घट्यो यो घटनाको वास्तविकता बुझ्नको लागि हामी यहाँसम्म आएका छौँ। दर्शकबिन हामीसँगै जोडिरहनुहोला।
जोड दुइटीमा भन्नाले अब त्यस्तो माया प्रेम भन्नाले अब त्यस्तो होइन, कसैको हुन्छ नि केटी केटीमा पनि लभ पारेर बिहा गर्ने होइन, गर्ने पनि गरेका छन् मान्छेहरूले होइन, कुनै कुनै ठाउँमा हामीले देखेको पनि छौँ।
त्यही त हो, म त्यही भन्न खोजिरहेको
अझ
14 वर्षको मात्रै दुवैजना किशोरी यस्तो अवस्थामा यहाँ चाहिँ झुन्डिएको अवस्थामा फेला परेको भन्ने चाहिँ उहाँका मामासँग र उहाँको बिनासँग हामी जोडिएर कुरा गर्नेछौँ। हामी यसै यो ब्याकग्राउन्डमा देखाइएको रुख छ जो चाहिँ सालको रुख छ, यहाँ बुट्टामा चाहिँ झुन्डिएको।
उस्तो थियो, हाइट पनि बराबर थियो, तपाईँको जम्लेको जस्तो थियो क्या दुई बहिनी नै। अलिकति चेहरामा फरक भए पनि हाइट उचाइ मोटा घाटोमा पनि लगभग बराबर नै थियो। उनीहरूलाई हिँडडुलमा पनि एउटै जम्लेको, पछाडिबाट हेऱ्यो भने जम्लेको जस्तो देखिन्थ्यो उनीहरू।
दर्शकबिन नमस्कार, म पूर्णमान विश्वकर्मा, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मेट्रो नेपाल। आज हामी सुर्खेत जिल्लाको पञ्चपुरे नगरपालिका वडा नम्बर 6 मा आएका छौँ र वडा नम्बर 6 मा आउँदा यहाँ एउटा रहस्यमय र एकदमै आश्चर्यजनक घटना घटेको छ। जुन घटना एउटै घरको दुई बहिनीको छोरी, जो दुई बहिनीको छोरी र दुई बहिनी र 14 वर्षको मात्रै दुवैजना किशोरी यस्तो अवस्थामा यहाँ चाहिँ झुन्डिएको अवस्थामा फेला परेको भन्ने चाहिँ उहाँका मामासँग र उहाँको बिनासँग हामी जोडिएर कुरा गर्नेछौँ। हामी यसै यो ब्याकग्राउन्डमा देखाइएको रुख छ जो चाहिँ सालको रुख छ, यहाँ बुट्टामा चाहिँ झुन्डिएको एउटा बहिनी सोलमा र अर्को बहिनी नाम्लोमा झुन्डिएको अवस्थामा फेला परिसकेपछि यहाँका स्थानीयले देखिसकेपछि यहाँबाट यो रहस्यमय घटना वास्तविकता के रहेछ भन्ने कुराहरू हामी यहाँ बुझ्नको लागि यहाँसँग जोडिएर कुरा गर्नेछौँ र यहाँसँगै हामी यहाँको फलोअप अपडेट दिइराख्नेछौँ र के कसो कसरी घट्यो यो घटनाको वास्तविकता बुझ्नको लागि हामी यहाँसम्म आएका छौँ। दर्शकबिन हामीसँगै जोडिरहनुहोला। अब चाहिँ भिडियो प्रस्तुत छ उहाँको मामासँग जोडिएर, उहाँको मामा र उहाँको जो किशोरी, जो मृतक किशोरीको मामा र बिनासँग जोडिएर कुराकानी गर्नेछौँ। यस घटनाको वास्तविकता के हो भन्ने कुरा बुझ्नेछौँ। आउनुहोस्, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। तपाईँको खरो जिज्ञासा कमेन्ट बक्समा लेखिदिनु होला।
सूचना, सञ्चार अनि मनोरञ्जनको लागि मेट्रो नेपाल।
बेला हामीसँग मृतक नानीहरूको मामा र भिनाजु हुनुहुन्छ। हामी जुन घटनास्थलमै पुगेर यहाँको अवलोकन पनि गऱ्यौँ, यहाँका दृश्यहरू तपाईँलाई देखायो पनि। साँच्चीकै यो मृत्युको पछाडि कहीँ कसैको हात नरहे पनि अथवा अनुसन्धानको प्रक्रिया अगाडि बढे पनि यो घटना साँच्चीकै अपत्यारिलो र साँच्चीकै अचम्म लाग्दो नै छ। र हामीले उहाँहरूले कस्तो अवस्थामा देख्नुभएको थियो हामी उहाँसँग कुराकानी गर्नेछौँ। साँच्चीकै निकै दुःखद घटना घटेको छ। 14-14 वर्षीय नानीहरूले ज्यान गुमाउनु को पछाडि के हुन सक्छ यसका आधार र अनुसन्धान कहाँसम्म पुगेको छ, यो बिचमा हामी प्रहरी प्रशासन जताततै पुगेर यसको बारेमा हामी जानकारी लिने नै छौँ।
नमस्कार, मेरो चाहिँ डम्बरबहादुर राई,
तपाईँ चाहिँ मृतक एकजना बहिनीको दाजु तपाईँ चाहिँ पर्नुहुन्छ भने तपाईँ चाहिँ दुइटैको मामा चाहिँ पर्नुहुन्छ।
मामा। मेरो जेठी दिदी र माइली दिदीको छोरी, माइली छोरी
के हो मृतक जो मृतक भएको छ उहाँको नाम
हुनुहुन्छ। मृतक सुस्मिता बाजी नेपाली र सुनिता गुरुङ हुनुहुन्छ।
भन्नाले
गुरुङ भन्नाले अब जस्तै मेरो अन्तर्जाति विवाह गर्नुभएको, दुइटै दिदीले अन्तर्जाति विवाह गर्नुभएको।
तपाईँ दिदीले अन्तर्जातीय बिहे गर्नुभएको छ।
अब हालचाल अब बुवाले चाहिँ एउटा माइली दिदीको बुढाले चाहिँ गाडी चलाउनुहुन्छ, घर चाहिँ यो भेरीगङ्गा नगरपालिका 1 मा हो, चाहिँ हाल यता पश्चिम गुठुङमा।
त्यो माइली दिदीको कुराहरू तपाईँ जेठी दिदी अर्थात् जसले अन्तर्जातीय बिहे गर्नुभएको थियो उहाँहरू हुनुहुन्न अहिले।
अहिले चाहिँ एउटाको बुवा आमा हुनुहुन्छ, एउटाको चाहिँ हुनुहुन्न। सुनिता गुरुङको बुवा मम्मी चाहिँ अहिले बुवा बितेको 4-5 वर्ष भयो, मम्मी बितेको चाहिँ अहिले यो असारको महिना 1 वर्ष हुन्छ।
अब जस्तो कि तपाईँ मामा हुनुहुन्छ, उहाँ भिनाजु हुनुहुन्छ र यहाँको दाजु तपाईँहरू पनि हुनुहुन्छ। यो घटना शुक्रबारकै भए पनि आज हामी धेरै टाढाबाट घटनाको खास वास्तविकता बुझ्नको लागि यहाँ आइपुगेका छौँ। घटना यही ठाउँमा भएको थियो, जुन यो ठाउँमा हामी जहाँ उभिरहेका छौँ यो ठाउँमा कस्तो अवस्थामा थिए अर्थात् त्यो दिनको कुरा गरिदिनुहोस् त, के के भएको
त्यो दिनको अब कुरा कस्तो भयो भन्दाखेरिमा बिहान चाहिँ उनीहरू 8:30 बजीतिर चाहिँ घरबाट खाना ढोगेर पछि आएर खाम्ला जाम भनेर यस्तो यो भट्टीहरूको ठ्याक्रा साक्रा यसो नठ्याक्रा अनि घाँस सास बाख्रालाई लगेर जाम्ला भनेर उनीहरू चाहिँ एउटा नाम्लो अनि एउटा आँसी ल्याएर उनीहरू घरदेखि 8:30 बजीतिर निस्केको।
घरबाट बिहान 8:30 बजे निस्क्यो। अनि निस्केपछि कति बेला थाहा भयो, कुन टाइममा थाहा भयो उनीहरू घरबाट निस्क्यो?
खै सर, मलाई त थाहा भएन त्यस्तो, खासै उहाँलाई थाहा म थिएन
पछि आउनुभयो तपाईँ यहाँ घर यहाँ होइन तपाईँ? तपाईँ अहिले यो दुःखद भइसकेपछि तपाईँ आउनु भएन।
पछि आएको।
कति बेला थाहा भयो घर परिवार र आफन्तलाई?
आफन्तलाई हामीलाई के थाहा भयो भन्दाखेरिमा उनीहरू जङ्गलतिर आयो भनेपछि कहिले अलि ढिलै, अब अलि कहिले घाँस सास काट्ने, अब जङ्गल वन जङ्गलमा नि घाँसहरू छैन, टाइम लाग्छ घाँस सास काट्दाखेरिमा नि झाँक्रा साक्रा काट्दाखेरि अलिकति टाइम लागिहाल्छ। त्यसमा अब कहिले छिटो गऱ्यो भने चाहिँ अब स्कुल जानलाई भयो भने स्कुल पनि बिदा थियो, तत्कालै गरेर घाँस काट्न गइयो, घाँस काटेर गइहाल्थ्यो बिहान आएर। त्यो दिनमा अब बिदा, स्कुल बिदा, होलीको पनि बिदा भइरहेको, यस्तै अब बिदा थियो स्कुल। अब आउला नि त भन्ने ऊ भयो, कहिले ढिलो कहिले चाँडो भइहाल्ने वनको कामहरू भन्ने सोच गरियो। हाम्रो घर नजिकैको छिमेकीहरूले चाहिँ उही घर यही जङ्गलको नजिकबाट देख्नुभयो उहाँ, पारी रोडबाट देख्नुभयो कपडा झुन्ने जस्तो गर्दाखेरि।
त्यो पारीबाट देख्नुभयो। कति बजीको? बिहान 8 बजी त घरबाट नानीहरू निस्के, कति बजी थाहा भयो?
उहाँहरूलाई थाहा ठ्याक्कै तपाईँको कति बजे भयो भन्दाखेरिमा यस्तै 12:30 1 बजेको बिचमा थाहा भयो।
जे भए पनि 11 बजीभन्दा पछि भनेको छ।
11 बजीभन्दा पछाडि नै हो।
तपाईँले देख्नुभयो होला यहाँ चाहिँ कस्तो अवस्थामा, अर्थात् यो जुन पछाडिको रुख छ यसमा नानीहरू झुन्डेको अवस्थामा फेला परे तपाईँले कस्तो अवस्थामा थियो?
उनीहरूको अवस्था कस्तो थियो भन्दाखेरि हाम्रो अब इलाका प्रशासनबाट नै आउनुभयो, उहाँहरूले चेक जाँच।
कस्तो थियो अवस्था? के पासो लगाएर
पासो तपाईँको एउटा बरियोको पासो थियो, एउटा चाहिँ सलको पासो थियो,
भन्नाले एउटाको घाँटीमा बलियो नाम्लो र अर्कोको घाँटीमा सोलको पासो, र दुइटालाई गाँसेर
नाम्लोको सलको। हजुर, छुट्टै भन्दाखेरि नै गाँसेर अलग अलग छुटछुटै एउटै रसीमा जस्तो यो डाला गर्छ, यो डालामा यस्तो रसी थियो होइन, यस्तो रसीमा अब एउटा चाहिँ हल्का तलतिर माथितिर यस्तो भएको थियो क्या, एउटा अलि अग्लो, एउटा लामो रसी भयो, एउटाको चाहिँ अलि छोटो हुँदाखेरिमा अग्लो हुँचो देखिएको थियो।
छुटछुटै थियो। एउटाको अलिकति अगाडि एउटाले नाम्लोको पासो लगायो र अर्कोले सोलको पासो लगायो।
सलको पासो
यो घर नजिकै भनौँ, लगभग लगभग समथिङ 300 मिटर लगभगको हाराहारीमा यो जङ्गलको छेउमा फेला परेको।
घर नजिकै 300 मिटर हाराहारीमा।
एउटाको आमबुवा हुनुहुन्न, एउटाको आमबुवा हुनुहुन्छ। त्यो दिनको कुरा र त्योभन्दा पहिलाको कुरा तपाईँ पनि आफै पनि घरमा हुनुहुन्छ, एक हिसाबले तपाईँको मामा भए पनि तपाईँको सबैसँगै बस्नुहुन्छ तपाईँहरू होइन?
सँगसँगै बस्ने, एउटै चुलामा खाना खाने।
त्यही त। अनि त्यो दिन बिहानखेरि केही थियो त्यस्तो लक्षण उनीहरूको, केही ललान अथवा उनीहरूले केही कुराकानी केही थियो?
उनीहरूको कुरोकानी चाहिँ केही पनि बुझ्न सकिनँ। बिहानमा अब सबै उठ्ने होइन, कोही दोकानतिर चिया चिया खान जाने, चारो सारो बुङ्गुरोहरूलाई ल्याउनु जाने, अनि घरमा उनीहरू अब पढ्ने, उनीहरू आफै नै खाना झारझुर बनाएर अनि खाएर स्कुलतिर जान्थे। कहिले काम पऱ्यो भनेपछि घरमा माइजूहरूलाई चाहिँ खाना बनाइदिनु होला, हामी जङ्गल गएर घाँस लिएर आउँछौँ भनेर सधैँ आउँथे उनीहरू।
यताउता गर्ने काम।
सधैँ माइजूहरूसँग अगाडि पछाडि धान दाउरा गर्ने गर्थे। अब हामीलाई त्यस्तो सोख पनि भएन कि यस्तो हुन्छ भन्ने थाहा पनि भएन।
अब उनीहरूले मोबाइल चलाउने अथवा कोही कसैको कारणले विकृतिका रूपमा यो घटना घट्यो कि भन्ने आधारहरू पनि छ, के छ
यसमा उनीहरूको हातमा मोबाइल चाहिँ अहिलेसम्म जन्मेदेखि नै उनीहरूको हातमा चाहिँ मोबाइल छैन। र उसमा के छ भन्दाखेरिमा तिनीहरूसँग अब बाहिरको यसो न रिलेसन कोही माथि हामी शङ्का गरौँ खोजौँ भने पनि कोही उनीहरूको पछाडि कसैको हात परेको छ भनौँ भने पनि सर अब हामीलाई कस्तो भन्दाखेरिमा गाउँ छिमेकीले नि भन्छन्, केटाकेटीहरूले उनीहरूको साथीहरूले नि भन्छन्, यस्तो रिलेसन कसैसँग पनि छैन भनेर हामीले बुझ्छौँ र हामीले बुझेको अनुसार घर परिवारमा पनि यस्तो खालको केटीहरू कसैसँग रिलेसन छ भन्ने पनि हामीले जानकारी पनि पाएको थिएनौँ।
अब तपाईँहरू सबैसँगै एउटै भान्सा एउटै चुलो, भान्जीहरू तपाईँको साथमा बस्नुहुन्छ, यो घटनाको पछाडि कसको हात छ होला अथवा यो घटना के कारणले भयो होला त?
हजुर, त्यही कुरा हामीले जानकारी पाएनौँ।
किनभने परिवारको आधारमा त तपाईँहरूले सधैँ सँगै सँगै हुनुहुन्छ होइन?
सँगै उनीहरूलाई कुनै तनाव भनौँ भने घर परिवारबाट कुनै बाउआमाबाट कुनै तनाव होला भन्यो भने उसको बाउआमा थिएन, हामीले बाउआमा नै भनेको हामी थियौँ एउटाको होइन।
हो, तपाईँ नै हुनुहुन्थ्यो, तपाईँहरू नै हुनुहुन्थ्यो।
हामीले पढाउने लेखाउने उनीहरूलाई कुनै कमी पऱ्यो भने पनि नि हामीले हेर्ने हो उनीहरूको लागि। अनि अर्कोको चाहिँ बुवा मम्मी हुनुहुन्थ्यो, उनीहरूको लागि पनि कुनै कमी कमजोरी केही पनि देखाएको थिएन। अहिलेसम्म पढ्दै आएको उनीहरू दुईटी राम्रोसँग पढ्दै आएका, खेल्दै आएका, खाना खाँदै आएको होइन। आइसकेपछिमा अब तपाईँ के भयो भन्दाखेरिमा एक्कासी हामीले त्यो घटना देखिसकेपछि हामी त के भयौँ भन्दाखेरि वरपर सोद्धाखेरिमा नि हामीले कुनै विश्वास गर्न सकेनौँ।
तर एक हिसाबले हेर्ने भने दुई बहिनी एकैसाथ एउटै रुखमा एकै ठाउँमा जुन तरिकाले आत्महत्या गरे भन्ने चाहिँ प्रमाणित त भएको छ
भएको छैन, अझै पनि
किनभने आत्महत्या गरिसके भन्ने प्रमाणित भइसकेको छैन, तर झुन्डिएको अवस्थामा फेला परे एउटै ठाउँमा होइन।
भइसकेको छैन, फेला परेको छ।
दुई बहिनी एकै ठाउँमा मर्नुको कारण चाहिँ केही पनि तपाईँहरूलाई त्यो केही पनि त्यस्तो आधारहरू, शङ्का गर्ने आधारहरू केही पनि छैन।
शङ्का गर्ने केही पनि छैन सर। अब यो
के कसरी झुन्डिनु भयो यो ठाउँमै? अब कसै कोही मान्छेले झुन्डाएको तपाईँहरूले अथवा कसैले त्यस्तो गरेको भन्ने आधारहरू पनि हुन्छ नि, त्यस्तो छ कि तपाईँको?
त्यस्तो सर, अब त्यस्तो भरौँ भनेपछि हामीमाथि अब कोहीमाथि अब शङ्का गरौँ भन्यो भने नि हामीले ठाउँ छैन, किनकि उनीहरूको हिँडडुल उनीहरूको व्यवहारमै त्यस्तो थिएदै थियो उनीहरूको।
थाहा छैन।
त्यसै कारणले उनीहरू चाहिँ हामीलाई के लाग्छ भन्दाखेरिमा उनीहरू दुईटिकै अब कस्तो भन्दाखेरि सँगै जागिर खाने, सँगै पढ्ने, सँगै खाने, हामी नछुट्ने भन्ने उनीहरूको पहिल्यैदेखि नै धारणा गर्दै आएको थिए। उनीहरूको कस्तो भन्दाखेरि सानो उमेर भए पनि हाइट लामो थियो। उनीहरूको कुनै हामी केही जागिर खान्छौँ कि हाम्रो लागि सहयोग गरिदिनु होला घर परिवारमा भनेर उनीहरूले पहिल्यैदेखि भन्थे। तिमीहरू पढ लेख राम्रोसँग गर, यस्तो व्यवहारमा नहिँड, बाहिरको कुरा नसुन, आफ्नो ध्यानतिर पढ होइन, छ उमेर अझै पनि उमेरसँग पढ, कति सकिन्छ तिमीहरूलाई सक्दो सहयोग हामी घर परिवारबाट गरौँला, कसरी हुन्छ भन्ने हामीले भनिरहेको थियौँ उनीहरूलाई।
उनीहरू सँगै बस्न चाहन्थे, सँगै रमाउँथे, उमेरको हिसाबले 14-14 वर्ष पुगेपछि होइन महिनाले जेठो कान्छो थियो होला नि, तर उस्ता उस्तै थिए।
सँगै सँगै रमाउँथे। 14 वर्ष त्यति उस्तै उस्तो थियो, हाइट पनि बराबर थियो, तपाईँको जम्लेको जस्तो थियो के दुई बहिनी नै। अलिकति चेहरामा फरक भए पनि हाइट उचाइ मोटाघाटोमा पनि लगभग बराबर नै थियो। उनीहरूलाई हिँडडुलमा पनि एउटै जम्लेको, पछाडिबाट हेऱ्यो भने जम्लेको जस्तो देखिन्थे उनीहरू।
अब अन्तिममा भनिदिनुहोस्, उनीहरूको साथबाट केही प्रमाणहरू फेला परे, उनीहरूले केही सुसाइड नोटहरू केही थियो, आत्महत्या गरेँ भनेर केही लेखेर पस्ताए, अथवा अरू कुनै त्यस्ता त्रुटिहरू, केही शङ्कास्पद चिजहरू भेटाइएको छ?
उनीहरूको सँगबाट केही भेटिनु भन्दा पनि एउटा कपीमा पानामा लेख्नु भयो रहेछ, उनीहरूको लेखेको पाकेटमै रहेछ। हाम्रो प्रशासनिक विभागको प्रहरी कार्यालयबाट हाम्रो सरले भेटाउनु भयो। चेक जाँच गर्दाखेरिमा कहीँ बलात्कारी हो कि केही हो कि भनेर त उनीहरूको जेबमा यताउता छामछुम अनि खोलखाल गरेर हेर्दा क्रममा उनीहरूको पाकेटबाट चाहिँ एउटा कपीको पन्ना चाहिँ उनीहरूले लेखेको आफ्नो नोट भेटिएको छ।
नोट चाहिँ भेटेको छ,
अब ऊ चाहिँ हामीले यथार्थ पढ्न पाएको छैनौँ र सुन्न पाएको पनि छैनौँ। हामीलाई अँध्यारो पनि भइसकेको थियो, एम्बुलेन्स आइसकेको थियो। हामीले त्यो उहाँहरू सरलाई पनि भन्यौँ एकचोटि पढेर सुनाइदिनुहोस् हामीलाई एकचोटि भन्दाखेरिमा अहिले हामीले मिल्दैन, हजुरहरू यो काम गरेर भ्याउनुहोस् अनि हामी तपाईँहरूलाई सुनाउने पनि छौँ, यो पाना चाहिँ हजुरहरूलाई दिने पनि छौँ भनेर उहाँहरूले थाहा छैन।
त्यसमा के लेखिएको छ केही पनि थाहा छैन।
एउटा उहाँहरूले इक्जाम्पल मात्र एउटा सानो दिनुभयो कि उहाँहरू दुईमा एकदम माया गर्नुहुँदो रहेछ, प्रेम गर्नुहुँदो रहेछ भन्ने कुरा मात्रै गर्नुभयो सरले।
दुईजनाले आफू आफूमा आफू आफैमा प्रेम गर्नुहुन्थ्यो भनेर।
गर्नुहुन्थ्यो भन्ने।
अब यो कुराले त तपाईँले अन्तिममा भनेपछि यो कुराले उनीहरू आफू आफैमा प्रेम गर्थे, तर कसैले स्वीकार्दैन कि हाम्रो प्रेमलाई, अथवा हाम्रो समाजमा हामी यसरी देखिँदा हामीलाई नराम्रो भन्लान् भनेर यही कारणले भएको होला।
यस्तो कारणले भनौँ भनेपछि अब उनीहरू दुईटीमा भन्नाले अब त्यस्तो माया प्रेम भन्नाले अब त्यस्तो होइन, कसैको हुन्छ नि केटी केटीमा पनि लभ पारेर बिहा गर्ने होइन, गर्ने पनि गरेका छन् मान्छेहरूले होइन, कुनै कुनै ठाउँमा हामीले देखेको पनि छौँ।
त्यही त हो, म त्यही भन्न खोजिरहेको।
र अब उनीहरू दुई मध्येमा त्यस्तो लभ परेर बिहा गरौँला भन्ने कारण पनि हामीले देखाएको पनि थिएनौँ त्यस्तो होइन।
त्यस्तो केही थिएन,
तर दुई बहिनी यस्तो मिल्ने साथी एकदम भन्नाले बहिनी बहिनी छोरी एक अर्कामा छुट्न नखोज्ने सँगै, अनि बाउआमालाई एउटाको चाहिँ बाउआमा हुँदाखेरिमा नि उता बुवा मम्मीहरूसँग बस्ने त्यति उ नगरेर यतै बस्ने, दुई बहिनी सँगै पढ्ने सँगै खाने भन्ने हिसाबले सँगै बसेर पनि अब मामा घरमा, बजैको घरमा, हजुरआमा घरमा बसेरै पढिराखेको थिएँ।
बहिनी बहिनीको छोरीहरू। दर्शक महानुभावहरू, यहाँको यो कुराकानी राखिराख्दा केही मृतकको साथबाट केही चिजहरू त भेटाइएको छ, अर्थात् केही त्यस्तो नोटहरू पनि भेटाइएको छ भनेर हामीलाई जानकारी भयो। र हामीले जसरी यहाँ आएर यो सबै कुराकानी राखिराख्दा 14-14 वर्षीय अथवा एकै उमेरका दुईजना नानीहरूले एउटै रुखमा एउटाले सुनको पासो र अर्कोले दाम्लोको पासो लगाएर झुन्डिएको अवस्थामा फेला परे। तर अहिले आत्महत्या भइसक्ने अवस्था चाहिँ छैन। पक्कै प्रहरी प्रशासनले सावधानीले पक्कै पनि गर्नेछ।
र जसरी घरबाट निस्किसके पश्चात अथवा उनीहरूको सम्बन्धलाई हेर्ने हो भने उनीहरूको निकै प्रेम थियो अथवा निकै एक आपसमा माया गर्थे। बहिनी बहिनी हुन्, माया नगरून् कसरी, तर त्योभन्दा माथिको सम्बन्ध हो भने अथवा उनीहरूको साथबाट भेटाइएको त्यो जुन नोट छ त्यो नोटबाट केही कुराहरू थाहा हुनेछ। अन्तिममा के भन्न चाहनुहुन्छ?
सर अब के भन्न चाहने र अब हामीले त्यो कापी पाएर हामीले त्यो पढेर एकचोटि बुझ्न पायौँ भनेपछि हामीले त्यहीबाट के हो भन्ने कुरा त्यहीबाट हाम्रो
के हो भन्ने कुरा,
केही कुरा थाहा पाइन्छ।
त्यसैमा हामी ढुकढुक भइराखेका छौँ कि के होला त भनेर
के होला त त्यसमा?
के होला त?
छटपटिराखेका छौँ। हामीले यथार्थ पहिला त्यो पढ्न पाइदिए भए यस्तो कारण रहेछ भन्ने हामीले शङ्का गर्न पाउँथ्यौँ।
दर्शक महानुभावहरू, हामी निरन्तर फलोअपमा तपाईँसँग जोडिने।